ए सराप लाग्यो राजालाई, रामचन्द्र वनमा पीर चिन्ता बढ्दै गयो। दशरथको मनमा रामचन्द्र नआउँदै, मरे दशरथ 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 रामचन्द्र नआउँदै।
बोलिए त्रिवेणी धाम की, स्वस्थानी माता की, श्रवण कुमार की। सयौं वर्ष पहिले श्रवण कुमारले आफ्ना माता पितालाई सबै यो चार धाम घुमाएर अनि जङ्गलमा दशरथ राजाको बाण लागेर मूर्छा परेको अनि त्यही शराबले, अन्धान्धीको शराबले गर्दा दशरथ राजलाई वनमा जानु परेको कथा आज सकिन्छ। अनि हाम्रो अब तिनवटा बुँदा मात्रै छ। यो श्रवण कुमारको गीतले के अर्थ बुझाउँछ भने जो मातापिता वृद्ध अवस्थामा छोराछोरीले अहिले छोडेर गएको स्थिति छ, सबैले माया गर्नुपर्छ। जसरी बाबा आमाले जन्म दिएर छोरालाई चाहिने 9 महिना काख राखेर हुर्काएर पढाएर अनि बा आमाको वृद्ध अवस्थामा अनि अहिले बा आमालाई एक्लै छोडेर छोराहरूले जाने चलन बढ्दै गएको छ, त्यो कसैलाई पनि नहोस्। त्यही अर्थमा यो श्रवण कुमार आजसम्म पनि अमर हुनुहुन्छ, किनभने उहाँले मातापितालाई धेरै नै भक्ति भावनाले सेवा गर्नुभयो। अनि यसैको लास्ट तात्पर्य के हो भनेर तिनवटा बुँदा गीत छ, म त्यो पनि सुनाउन चाहन्छु। ए श्रवण जस्तै बन्नुपर्छ मातापिता भक्ति, स्वर्गलोकमा बास हुन्छ। दुःख हुन्न कति कस्ता आए जमाना, कलियुग लाग्यो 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 कस्ता आए जमाना।
हे बुझ तिमी आफै पनि बुढो हुनु पर्छ जस्तो गर्छौ बाउआमालाई, त्यस्तै भोग्नु पर्छ कस्ता आए जमाना, कलियुग लाग्यो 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 कस्ता आए जमाना।
हे छोरो भई बाउआमालाई जसले हेला गर्छ जान्छ जिउँदै नरकमा, अकालैमा मर्छ कस्ता आए जमाना, कलियुग लाग्यो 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 कस्ता आए जमाना।
बोलिए श्रवण कुमार की
जय,
स्वस्थानी माता की सनातन धर्म की सम्पूर्ण पितृहरूको आज हामी श्रवण कुमारको गीतलाई यही अन्त गरिन्छ।
जय, जय, जय। समापन।
धन्यवाद।